नमस्कार, म लक्ष्मण भण्डारी माइल्दाइ। यो मान्छेको रहरहरू, इच्छाहरू कति हुँदो रहेछन्, कति केही अधुरा हुँदो रहेछन्, गर्दै जाने क्रममा केही अपुरा पनि हुँदो रहेछन्। र यो मोटो हुने मान्छेलाई दुब्लाउने रहर, दुब्लो मान्छेलाई हल्का अलिकति मोटाउन पाएपछि हुन्थ्यो कि भन्ने रहर चाहिँ रहर रहरमै जिन्दगी बित्दो रहेछ। अब मोटो मान्छेलाई हल्का दुब्लाउने र दुब्लो मान्छेलाई हल्का मोटाउने के छ त उपाय? यसबारेमा मैले एउटा सानो भिडियो प्रस्तुत गर्दैछु। त्यसैले यो हामीहरूको दैनिक जसो खानपिनमा गर्दा अत्याधिक खाइदिने, धेरै मात्रामा खाइदिने, खानपिन गर्दा कुनै लेभलै छैन, कति खानुपर्ने हो हामीलाई कसैले सिकाएन। अगाडि आउँछ जो देख्यो त्यही खाइदिने, टन्न भात खाइया छ, खाना खाइया छ, उत्तिखेरै कसैले सुन्तला दियो, कोही इष्टमित्रहरू आउनुभयो अथवा कहीँ बजारबाट घरका कोही सदस्यहरू आएपछि केरा दिएको केरै खान्छ, सुन्तला दिएको सुन्तलै खान्छ। अगाडि जो देख्यो सामान्य, कोही फ्रिजमा गयो फ्रिज खोल्यो अथवा त्यहाँ राखेका माछा मासु के छन् फेरि खाइहाल्यो, बचेको बासी भात खाइहाल्यो, उतिखेरै ए यो त अलिकति बचिया रहेछ, यो खाइहाल्छु उयो खाइहाल्छु, यसरी खाइन्छ कि खाँदाखेरि यो शरीर चाहिँ ले धान्नै सक्दैन, हाम्रो सानो आन्द्राले कामै गर्न सक्दैन, थेक्नै सक्दैन। त्यसैले गर्दाखेरि यो हामीले शरीर चाहिँ हाम्रो शरीर आफैले बिगारिरहेको छौँ। त्यसैले गर्दाखेरि के गर्ने त, हामीले खाँदा खाँदा 3 वर्षमा पुग्ने अन्न हामीले एकै वर्षमा खाइदिन्छौँ। खानाको कुनै सीमै छैन। त्यसले गर्दाखेरि खाने कसरी त, खाने सन्दर्भमा मैले एउटा सानो जानकारी गराउँदैछु। त्यसले गर्दाखेरि सानो एउटा रोटीलाई, रोटी त धेरै ठुलो पनि हुन्छ सानो पनि हुन्छ, मझौला खालको रोटी, त्यसलाई 35-36 टुक्रा बनाउने। 35-36 टुक्रा बनाइसकेपछि हाम्रो यो नङ जस्तै त अवश्य पनि हुन्छ सानो एउटा टुक्रा, त्यो टुक्रालाई 32 चोटि चपाउने, चपाइरहने, चपाउँदा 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 ताकि त्यो पानीमा परिणत होस्। पानीमा परिणत भइसकेपछि अनि निल्ने। उतातिर तपाईँको सानो टुक्रा लसुन, 3 दाना लसुन, सानो प्याजको टुक्रा र अदुवाको सानो टुक्राको त्यसलाई पिसिकन मसिनो बनाएर 10 मिनट पानीमा उमाल्ने। अनि त्यो पानी पनि उता तयारी हुनु पर्यो। यता यो पनि खाने, 32 चोटि चबाएर सानो त्यो टुक्रा रोटीको टुक्रा पनि खाने, उतातिर गएर पानी पनि एक घुट्की खाने, अनि फेरि अर्को टुक्रा निकाल्ने। यसै क्रममा त तपाईँको त्यो भएका तिनी 30-35वटा कतिवटा टुक्रा भए हुन्छन् रोटीका टुक्रा, ती टुक्राहरू सम्पूर्ण खाने जाँदै क्रममा त लगभग 20, 25, 30 मिनट लाग्छ। र त्यो पानी पनि सकिन्छ, एक गिलास मनतातो पानी, यतातिर रोटी पनि सकिन्छ। केही सलाद हुन्छ, सलाद अब धेरै महँगो छ कि हाम्रो बजारमा, हाम्रो खै यो उत्पादन धेरै भएर धेरै गर्न नसकेर हो कि महँगो साह्रै छ, त्यसले गर्दा सलाद हामीले खान सक्दैनौँ। तर भए पनि हल्का सलाद छ भने चाहिँ लगभग 200 देखि 300 ग्रामसम्म अनिवार्य खान जरुरी पनि छ। अहिले प्रशस्तै पाउँछ र तपाईँको मुलाहरू छन्, गाजरहरू छन्। एउटा कुछ सिजनमा चाहिँ महँगो भए तापनि अहिले त हाम्रो करेसा बारीमा आफैले पनि उत्पादन गरिरहेका छौँ। करेसा बारी नहुनेले छतमा पनि त लगाइरहनु भएको छ। त्यसले गर्दाखेरि यो खाना कसरी खाने भन्ने सन्दर्भमा यो एउटा हाम्रो यो महत्त्वपूर्ण अङ्ग जस्तै कलेजो, कलेजोले हाम्रो राम्रो चिजलाई जब हामीले खाना खान्छौँ।
त्यो राम्रो चिजलाई उ गर्ने त्यो मसिनो बनाएर पानीद्वारा हर्ते हाम्रा विभिन्न शरीरमा पास गरिदिने, जस्तै आँखा, कान, नाक, मुख, हाम्रा हड्डीमा यसरी पास गरिदिने गर्छ भनेपछि हाम्रो विषादी पनि त हुन्छ नि यो खानामा, त्यो विषादीलाई तुरुन्तै के अरे मलद्वारको रूपबाट बाहिर फालिदिने त्यस्तो किसिमको हाम्रो यो लिभरले काम गरिरहेको हुन्छ। यो लिभर भनेको जतिखेर पायो उतिखेर तपाईँको काम गर्दैन। यसले बिहान 56 मिनट काम गर्छ, साँझ 56 मिनट। त्यही भएर खाना चाहिँ एउटै टाइममा खानुपर्छ। यसको कामै त्यही हो कि यसको पनि ड्युटी हुन्छ। बिहान एउटै फिक्स टाइम गर्नुपर्छ। जस्तै हामीले बिहान 9 बजे खाइन्छ भनेपछि भोलिपल्ट पनि 9 बजे, पर्सिपल्ट पनि 9 बजे, जस्तै बेलुका हामीले 5 बजे अथवा 6 बजे एउटा टाइम हुनु पऱ्यो खाना। त्यही अनुसार यो पनि आफ्नो सजगता हो, मेरो ड्युटी छ, यो चाहिँ यति बजे यसरी खाना आयो भने मैले पचाउनुपर्छ, राम्रो नराम्रो छानबिन गर्नुपर्छ भनेर ऊ चाहिँ आफ्नो तयारी हाल्नुपर्छ। यसको टाइम भनेको 56 मिनट मात्रै हो यो लिभरले काम गर्ने। 56 मिनटपछि तपाईँले जति खानुहुन्छ त्यो यसले काम गर्दैन। अनि असर पर्नको कारण थियो कि हामीले जो त्यही खाइरहेको छौँ, कहिले कहिले सुन्तला खाइरहेको छौँ, खानापछि हामीले विभिन्न किसिमका चिजबिजहरू त्यत्तिकै क्या बिना तयारीसँग पच्छै पच्दैन, थाहा छैन, अगाडि जो देख्यो खसाखस खाछ खाछ खाछ। त्यसले गर्दाखेरि यो लिभरले काम नगरेको कारणले हाम्रो नपच्नको कारण त्यही हो। त्यो 56 मिनट यसले काम गर्छ, 56 मिनटपछि हामीले खाना छोड्यौँ भनेपछि यसले कामै गर्दैन। यो 32 बारको कुरो आयो। 32 बार चपाएर खाँदाखेरि के फाइदा रहेछ भन्नुहुन्छ भने चाहिँ तपाईँको 56 बार के अरे 56 32 बार चपाउँदाखेरि फाइदा कस्तो भने जस्तै दुब्लो मान्छे मोटाउने, मोटो मान्छे दुब्लाउने, के रहेछ भने मोटो मान्छेसँग टन्न त्यो के अरे बोसोमा परिणत भएको हुन्छ नि, बोसो थोरै खाँदाखेरि तपाईँको सापेटीको रूपमा हामीलाई शरीरमा त चाहियो नि इनर्जी, हामीलाई चाहिने चाहियो। त्यसले गर्दा त्यो बोसो सापेटी माग्दो रहेछ। अन्य चाहिँ नमागेर खालि बोसो सापेटी माग्दो रहेछ। त्यसरी बोसो सापेटी माग्दाखेरि बोसो उसले खाने अनि पचाउने गर्दाखेरि तपाईँको त्यो बोसो चाहिँ क्रमशः मोटो मान्छे दुब्लो हुँदै जाने र दुब्लो मान्छेले पनि दुब्लो मान्छेको सन्दर्भमा दुब्लो मान्छे पनि तपाईँको क्रमशः यसरी थोरै खाने, थोरै खाँदाखेरि पचाउन सक्ने पनि दुब्लो मान्छेका विभिन्न अङ्गहरूले पनि काम गर्न छोडिरहेको हुन्छ। त्यसले गर्दाखेरि दुब्लो मान्छेले पनि क्रमशः त्यो 32 बार चपाएर खाँदै जाने क्रममा तपाईँको यो लेभल, यो मेटाबोलिजम भन्छ के, यो हाम्रो यो मेटाबोलिजम चाहिँ काम गर्दै जाँदो रहेछ। त्यसले गर्दाखेरि यो सक्रिय हुँदै जाँदो रहेछ। यो चाहिँ हाम्रो सानो आन्द्रा सक्रिय हुँदै क्रमशः सक्रिय, थोरै भए त पचाउन सक्ने पनि धेरै ओभरलोड हामीले हालिदिँदाखेरि त्यो निस्किएर भएर बढिदिँदो रहेछ सानो आन्द्रा। अनि लिभरले पनि त्यो काम गर्न छोड्ने। त्यसले गर्दाखेरि लिभर र सानो आन्द्राको अति महत्त्वपूर्ण अङ्ग हुन् यो शरीरमा। त्यसैले गर्दाखेरि यो 32 बार चबाएर खाँदाखेरि धेरै फाइदा रहेछ हेर्नुहोस्। त्यसैले गर्दाखेरि तपाईँले 32 बार खाँदा अत्यन्तै फाइदा। उता चाहिँ अन्न चाहिँ बचत हुने भयो, यता शरीर स्वास्थ्य हुने भयो। त्यसैले गर्दाखेरि 32 बार बढी त मैले भन्दैन, एक महिना खाएर हेर्नुहोस् तपाईँहरू कति परिवर्तन हुन्छ स्वास्थ्यमा, कति पहिलाको एक महिना अगाडिको तपाईँको यो शरीरको बनावट, तपाईँको कतिपय यसैको कारणले धेरै खानेको कारणले गर्दाखेरि तपाईँको खुट्टाहरू नसा सम्बन्धी बिरामी, आँखा कम देख्ने, आँखा चाहिँ तपाईँको रातो हुने, अनि यो नाकमा चाहिँ एलर्जी हुने, विभिन्न किसिमका के अरे लक्षणहरू देखिन्छन्। त्यसले गर्दाखेरि एक महिना खाएर हेर्नुहोस् कति परिवर्तन हुन्छ। यसको साथसाथै तपाईँले पाएपछि एउटा नरिवलको के अरे गोलो एकै दिन खाइदिन्छ, एक दिन नखानुहोस्, तपाईँले त्यसलाई कमसेकम 15 दिन त खानुहोस्।
अनि।